नेपाल सबैका लागि।
नानी, आज कहाँ आएको?
ल जुत्ता खोल्नु।
सुटिङ। कस्तो गीत छ? गीतको बोल के हो? उली नाखैमा।
रिजन रायमाझी यता आऊ। बुटोलबाट यहाँ पढ्न आएको हो। उहाँ स्कुल छैन?
यहाँ त मान्छे नै चिनिनु।
ल यो आइसक्यो।
नानी ऊ जानु नि तपाईँ, छोड्नु त। आफै आउनु मारिहाल्छ।
सर पनि यता हेरिदिनु न अलिकति।
कापीको खेत कलमको हलो छ, अक्षरको खेतीमै भलो छ। के छ?
चाहन्छु नि ल।
अनि मैले जकेटै गाडी छोडेको छु कि।
तपाईँ त खास डाइरेक्ट।
ल सक्यो है, अब हामी यसो
ल जाउँ, ठ्याक्क कहाँ बस्ने?
सुन्न, म माथि अब सुन्नु है।
सानो एक लाइन नर्सरीलाई त।
यो सानो सानो
नर्सरीलाई चाहिँ क्लासमा
नर्सरीलाई चाहिँ क्लासमै लगेर राखौँ जस्तो लाग्यो।
भन न भाइलाई बोलाउ छिटो। ल सुजन यहाँ
ठिक छ, जे भयो त्यहीमा राम्रो छ। मैले टाइम दिनु नसक्ने, मैले यस्तो गर्नु हुँदैन। आफूले समय दिनु नसक्ने, अनि त्यहाँबाट आफूले कमाइ गर्ने
तपाईँ आउँदैन।
छिट्टो गर्ने।
यो चाहिँ मेरो होइन, त्यसमा चाहिँ तिमीले बनाउनु पर्छ गीत। अहिले त्यो भनिदिने, फेरि अरूलाई थाहा हुन्छ है। गर त
कहाँ भरियाको रोल छ भने त
भरिया रोल छ।
ल बाबु यस्तो गर,
के गरौँ भने के अरे अहिले हो क्या, म मिलाउँछु। बच्चाको दुईजना होइन, हामी माथि उहाँहरू चाहिँ मिटिङ सकेर आएको बनाएर यहाँ सर लिपसिङ सकिसकेपछि टक्क दाइको दुई चार डाइलग हाल्ने, सकियो। डाइलग दाइको काम सकिएपछि हामी
मेरो यहाँ के के छ बहिनी?
दाइको के के गर्ने सबै गर्ने। म चाहिँ माथि रुबिना र म चाहिँ टिचर तल।
गीत सुनौँ कि पहिला, गीत नसुनेर कसरी थाहा हुन्छ? लय त मुख त मिलाउनु पर्यो नि त।
हजुरले चाहिँ हजुर एउटा गीतलाई अनि दामी हजुरले मिलाउनु।
त्यही त, ल नै त्यो त सुन्नु पऱ्यो कस्तो छ लय होइन। लय अनुसारको फिलिङ्समा आउनुपर्छ कि लय आयो भने गर्ने गरिन्छ नि। अनि आइसक्यो केटाकेटी, अब ठ्याक्कै बाबु अब त भयो त, झिलिक्क लिनु, सबै लिनुभन्दा फेरि लाजै हुन्छ।
गीत चाहिँ निकालिदिनु, करेन्ट भइसक्यो।
हजुर उता लाइनमा आउनु पर्यो।
मैले त्यही भने सरले त मैले 9 बजेदेखि टाइम दिनुहुन्छ है भने।